धेरै पहिलाको कुरा हो। एकजना गरिब किसान गाउँमा बस्थ्यो। ऊ हरेक दिन बिहान सबेरै उठेर खेत जोत्न जान्थ्यो हेर्नुहोस्। तर उसको खेत बाँझो थियो। धेरै वर्षसम्म मेहनत गरे पनि उसले खासै फल पाएको थिएन मित्रहरू। एक दिन निराश भएर ऊ वनतिर गयो। ऊ रुँदै बाँझो खेत देख्थ्यो। धेरै वर्षसम्म मेहनत गरे पनि उसले खासै फल पाएको थिएन। हरेक दिन निराश भएर ऊ वनतिर गयो। एक दिन निराश भएर ऊ वनतिर गयो। ऊ रुँदै भगवानसँग सोध्न थाल्यो कि हे भगवान, म त दिनरात मेहनत गर्छु, तर मसँग किन केही हुँदैन? त्यसपछि यति गर्दाखेरि पनि बुढा साधु त्यहाँ आइपुगे। साधुले उसलाई सोधे, छोरो, तिमी मेहनत गर्छौ तर तिमी आफ्नो मनमा कस्तो बिउ छर्ने गर्छौ? त्यसपछि किसान अचम्म पर्यो। मनमा बिउ? साधु मुस्कुराए, हो, तिमी दिनभर खेतमा मेहनत गर्छौ तर तिमी भित्र निराशा, डर र ईर्ष्या छर्छौ। त्यसपछि तिमी मनमा आशा, विश्वास र धैर्यको बिउ कहिल्यै छर्दैनौ, तबसम्म बाहिरको मेहनत फलदायी हुन सक्दैन र हुँदैन पनि भनेर साधुले भन्छन्। त्यसपछि त्यो दिनदेखि किसानले आफ्नो सोच बदल्यो। उसले आफ्नो मनमा विश्वास राख्न थाल्यो। केही समयमै उसको खेत हरियो भयो, अन्नहरू फल्न थाल्यो, ऊ सबैलाई प्रेरणा दिन थाल्यो। कथाको शिक्षा के हो भने मित्रहरू, जब कठिनाई समय आउँछ तर सकारात्मक सोच्ने परिवर्तनको बिउ हो। बाहिरी परिश्रम पश्चात, बाहिरी परिश्रमबाट पहिले भित्री आत्मालाई तयार गर्नुपर्छ। मतलब बाहिरी परिश्रमभन्दा भित्रको आत्मालाई बलियो बनाउनुपर्छ। सफल बन्न चाहने हो भने धैर्य र निरन्तरता चाहिँ अवश्य चाहिन्छ। यदि तपाईँ साँच्चीकै सफल हुन चाहनुहुन्छ, साँच्चीकै आफूलाई अब्बल बनाउन चाहनुहुन्छ भने तपाईँ भित्रको मलाई चाहिँ तपाईँले जित्न जरुरी छ मित्रहरू। त्यसैले एउटा गाडी चल्नु पर्यो भने त भित्रबाट पुरा इन्जन चल्नुपर्छ अनि मात्रै चल्छ होइन। त्यसै मान्छेमा पनि भित्रको जुन एटिट्युड छ त्यो बलियो बनाउँदै अगाडि बढाउनु पर्छ मित्रहरू। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ? पक्कै पनि नयाँ हुनुहुन्छ, लाइक सेयर सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनु होला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ मित्रहरू। हो, आजको यो श्रृङ्खला निकै महत्त्वपूर्ण श्रृङ्खलामा तपाईँ जोडिसक्नु भएको छ। हामी अन्तिमसम्म जोडिनु भयो भने हामीले पक्कै पनि तपाईँसँग अत्यन्तै महत्त्वपूर्ण गरेर राखेका छौँ। स्किप नगरी हेरिदिनु होला र मनमा लागेका जिज्ञासाहरू चाहिँ मेटिदिनु होला। हेरिसकेपछि एक लाइक चाहिँ दिन नबिर्सनुहोस्। सुरुमा दिँदा पनि हुन्छ लाइक, अनि हेर्दा पनि हुन्छ है त। आज मैले मानिसलाई बर्बाद बनाउने अदृश्य ती शत्रुहरूलाई मैले तपाईँसँग जोड्दैछु। ती के के होलान् एकचोटि राम्ररी कल्पना गरौँ है। के होला पक्कै पनि मनमा लागिसकेको होला, तर मानिसलाई बर्बाद गराउने अदृश्य शक्तिहरू, अदृश्य सूत्रहरू, शत्रुहरू हामी भित्रै छन्। त्यो हो निद्रा। हेर्नुहोस्, अत्याधिक सुत्ने बानी मान्छे बर्बाद हुनुको कारण यो हो एउटा। किनभने हामी अत्याधिक निद्रामा जान्छौँ, अत्याधिक सुत्ने बानी छ सबैको, हो यही कारणले हामी फेल हुने गर्छौँ। हेर्नुहोस्, त्यसैले जहिले पनि हामी समयमै सुत्न जरुरी छ, समयमै उठ्न जरुरी छ। हेर्नुहोस्, त्यसैले जसरी हामी सुत्नका लागि हामी जरुर ठान्छौँ नि, जरुर हो, तर जति आवश्यक छ त्यति मात्रै सुत्यौँ भने आवश्यकताभन्दा बढी सुत्नु भनेको के हो त भने समयमा आफ्नो समयलाई के गरिन्छ, लक्ष्यमा पुर्याउन सकिँदैन, आफ्नो समयलाई त्यहाँ पुर्याउन सकिन्न। लक्ष्य जीवन आफैमा के हो त भन्दा थुन्नु हामी सुत्यौँ भने धेरै अत्याधिक सुत्नु अथवा निद्रा मान्नु, त्यो हो कुरा। र जब अरू जाग्दैछन् नि मित्रहरू, आफू निद्रामा छौँ भने के होला एकचोटि कल्पना गरौँ त। त्यसैले सफलता सपनामा बनिन्छ मात्रै। त्यसैले सफलता साँच्चीकै हुने हो भने, लिने हो भने हामीले यो निद्रालाई त्याग्न अत्यन्तै जरुरी छ। कति समय सुत्ने, सुत्नु चाहिँ पर्छ, तर ठिकै 6 घन्टा 7 घन्टाभन्दा बढी नसुत्ने, तर समयमै सुत्ने। बिहान भइसक्यो, 6 बजिसक्यो, घाम उदाइसक्यो, सूर्य उदाइसक्यो, पुरा उज्यालो उदाइसक्यो भने हामीले यसरी सुतिराख्नु राम्रो पक्ष होइन। त्यसै गरी मैले तपाईँहरूसँग अर्को कुरा भन्छु, रिस। मैले 6वटा मध्ये दोस्रो नम्बरमा रिस छ। हेर्नुहोस्, रिस यस्तो चिज हो, रिस आगो हो हेर्नुहोस्, जसले पहिले आफैलाई पोल्छ। पोल्ने भनेको पहिले आफूलाई पोल्छ र अनि मात्र अरूलाई पोल्ने गर्छ। थोरै समयको रिसले जिन्दगीभरको पश्चाताप आउन सक्छ, आउँछ, दिन सक्छ। हेर्नुहोस्, त्यसैले जो व्यक्ति रिस आफैमा सम्हाल्न सक्छ ऊ नै साँचो विजेता हो। त्यसैले डर भयका कारण आफूलाई कमजोर सोध्छ। त्यसैले साँचो विजेता त्यही हो रिसलाई जसले कन्ट्रोल गर्न सक्छ। नम्बर 3 को कुरा गर्दैछु कि डर अथवा भयको कुराहरू, जसले डरले मान्छेलाई लाजको पर्खालभित्र थुनिन्छ, त्यो हो डर। मान्छे असफल हुनुको कारण यो एउटा पनि हो, किनभने डरले सोच्न रोकिन्छ। हेर्नुहोस्, डर भयो भने हरेक कुरा साँच्चीकै मलाई आफन्तले गाली गर्नुहुन्छ कि, म गर्न सक्दैन कि, होइन, मलाई यो बाटो देखेको छैन, त्यो डर छ नि, डरलाई टाढा बनाउने कोसिस गर्नुपर्छ। त्यसै गरी अगाडि बढ्न डर लाग्छ हो, अनि जिन्दगी त्यही थचक्क बसिदिन्छ। हेर्नुहोस्, थचक्क थचक्क बस्नुको पछाडिको कारण यही हो, डर। जित सधैँ डरको पर्खाल पार गरे पनि मात्र पाइन्छ। जित सधैँ डरको पर्खाल पार गरेपछि मात्रै पाइन्छ। हेर्नुहोस्, त्यसरी जितका लागि डर आजैबाट हटाइदिउँ। र अर्को कुरा रहेको छ, आफू भित्रको त्यो नराम्रो चिज छ मान्छेलाई बर्बाद बनाउने, त्यो हो कि मैले तपाईँलाई भन्नै पर्छ कि थकान अथवा अल्छीपना, हताश, मान्छे एकदम अल्छी गर्छ क्या आफू अगाडि बढ्नको लागि। त्यो कुरा निकै महत्त्वपूर्ण गरेर यहाँनिर छ। शारीरिक थकानले होइन, मानसिक थकानले मान्छे गिर्ने गर्छ। मानसिक रूपमा तपाईँ थाक्नुभयो, मानसिक रूपमा कमजोर सोच्नुभयो भने कहिले पनि तपाईँ अगाडि बढ्न सक्ने अवस्था रहँदैन। त्यसैले शारीरिक थकानले होइन मित्रहरू, मानसिक थकानले मान्छे गिर्ने गर्छ। थाकेर रोकिनु सजिलो हुन्छ, तर जित्नेहरू त त्यही थकानलाई जितेर पनि अगाडि बढ्ने गर्छन्। थकानमा जो पनि मुस्कुराउँछ, जो उसले भविष्य निर्माण गर्छ, उही मान्छे मात्रै मुस्कुराउने गर्छ। हेर्नुहोस्, त्यसैले हामीलाई थकान र अल्छीपनादेखि टाढा भाग्ने एक खालको वातावरण हुनुपर्छ। त्यसै गरी आलस्य, एकदम आलस्यता क्या, काम नगर्ने बानी, आलस्य त्यो यस्तो शत्रु हेर्नुहोस्, चुपचाप एकदम मन्द विष जस्तै शत्रु हो, जसले बिना सङ्घर्ष जिन्दगी नष्ट गरिदिन्छ। हेर्नुहोस्, जो हिजो गरिन भन्दै आज पनि सुस्ताउँछ, जसले भोलि सफलताको सपना पनि देख्न पाइँदैन। हेर्नुहोस्, त्यसैले हरेक कुराहरूमा निरन्तरता चाहिन्छ। बिचमा एक दिन बेसरी गर्यो अनि बिचमा रोकिन्छौँ भने त एकदम गलत छ। त्यसैले हरेक कुरा निरन्तरता चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हेर्नुहोस्। त्यसै गरी आलस्य र जुन उदासपन क्या होइन, त्यो कुरादेखि चुपचाप रहनु हाम्रो एउटा शत्रु हो, यसलाई हामी टार्नै पर्छ। त्यसै गरी नम्बर 6 को कुरा तपाईँहरूसँग मैले सेयर गर्दैछु, काम टार्ने बानी। आजको काम भोलि सार्ने बानी। हुन्छ, भोलि गरौँला नि, पछि गरौँला नि, होइन, त्यो सोच्छौ नि, एकदम गलत छ। हेर्नुहोस्, भोलि गरौँला पर्सि गरौँला भन्ने सोच छ भने हामी कहिले पनि केही गर्न सक्दैनौँ। त्यसैले यो गलत काम अथवा यो गलत कुराले हामीलाई त्यहाँ पुर्याउने गर्छ। त्यसैले काम टार्ने आजैबाट छोडिदिउँ कि भोलि गरौँला भन्ने सोचले नै मान्छे धेरै परसम्म जाने बढी सम्भावना हुन्छ। हेर्नुहोस्, त्यसैले आजलाई भइहाल्यो भन्ने गरिराखेका छौँ भने आजलाई नष्ट त गर्छ नै उसले, त्यो भोलि गरौँला सोच भन्ने सोचले त्यो पर्सिसम्मको लागि घाटा हुने गर्छ। समय पर्खदैन हजुर, यो काम टार्नेलाई कसैले पनि गन्तव्यसम्म पुग्न सक्दैन। सफल मानिसहरू कहिले पनि आजको काम भोलि सार्दैनन्। राम र रावणको कथा हजुरहरूले सुन्नुभएकै होला नि, होइन? एक दिन राम र रावणको बिचमा ठुलो लडाइँ पर्छ, जसले सीतालाई हरण गरेर लङ्कासम्म पुर्याएपछि त्यहाँ लडाइँ हुन्छ। लडाइँ भइसकेपछि रामले जतिचोटि बाण हान्छन् उतिचोटि ऊ चाहिँ मर्दै मर्दैन। नमरिसकेपछि रावणकै भाइ विभीषणले उसको नाभिमा हानेपछि रावण मर्छ भन्ने जुन भाइले सिकाइसकेपछि दुश्मन भनेको घरभित्रै हुन्छन् भनेको यही हो। दाइ र भाइ बिचमा बेमेल हुँदा दुश्मनले नाभिमा हान्ने मौका पायो। त्यसपछि दाइ चाहिँले नाभिमा हान्यो रावणको नाभिमा हानिसक्यो, मर्ने अवस्था भयो र लक्ष्मण गएर सोधे। दुश्मनबाट पनि केही पाठ सिक्नुपर्छ भन्ने उद्देश्यका साथ उनी त्यहाँ पुगे। पुग्दा रावणलाई भने, भन रावण, तिम्रो सोच के थियो अथवा तिम्रो सपना के थियो, पुरा गर्नुपर्ने के छ? केही न केही कुराहरू दुश्मनबाट सिक्नुपर्छ भन्ने पाठ यहीँनिर उनीहरूमा छ। त्यसपछि रावणले भने, हेर, कहिले पनि भोलि भन्ने काम नगर्नु। मैले जीवनमा धेरै कुरा गरेँ, पुष्प विमान बनाएँ, सुनै सुनको दरबार बनाएँ, त्यो मात्र होइन, मैले हरेक चिज बनाएँ, तर स्वर्ग जाने बाटो म बनाउला अथवा म बनाउँदै अगाडि बढौँला भन्ने सोच थियो। भोलि भोलि भन्दा भन्दै म आज मर्ने दिन आयो। उनले त्यसो भनेका थिए। हेर्नुहोस्, त्यसैले हरेक लक्ष्यको पछाडि, हरेक योजनाको पछाडि भोलि गरौँला, पर्सि गरौँला, पछि गरौँला, यो कुरा छ नि, यो कुरा आजैबाट त्यागिदिउँ। किनभने मान्छेले सफलता प्राप्त गर्ने हो भने, सफलताका लागि केही गरौँ भन्ने सोच्ने हो भने त्यो कहीँ न कतै यस्ता कुरा निकै प्रभाव पार्ने गर्छ। हेर्नुहोस्, त्यसैले भोलि गरौँला होइन, आजै गरौँ र भोलिको लागि नयाँ गन्तव्य तय गरौँ। सफल मानिसहरू कहिले पनि आजको काम भोलि सार्दैनन् मित्रहरू। जीवन सरल छैन र सजिलो छैन पनि। जीवनलाई सरल बनाउनका लागि तर सजिलो बनाउने चाबी चाहिँ हाम्रो बानीमा भर पर्ने गर्छ। हेर्नुहोस्, त्यसैले त्यो चाबी खोज्न जानुपर्ने अन्त धेरै टाढा छैन। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गर्दछु। नयाँ हुनुहुन्छ लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। यो अमूल्य समयका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै बिदा हुने अनुमति माग्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।